दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ बजारमा उपभोक्ताहरूले ग्यासको अभावमा भौतारिरहनु परेका बेला ललितपुरको हरिसिद्धिमा भने 6000 बढी सिलिन्डर फेला परेको खबरसहित उपस्थित भएका छौँ। यो घटनाले बजारमा ग्यासको कृत्रिम अभाव सृजना गराई उपभोक्ताहरूलाई शास्ति दिने काम भएको स्पष्ट पारेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ललितपुरको हरिसिद्धि क्षेत्रमा रहेको श्रीराम ग्यास उद्योगको गोदाममा ठूलो परिमाणमा ग्यास सिलिन्डर लुकाई छिपाई राखिएको अवस्थामा फेला पारेपछि बजारमा कृत्रिम अभाव सृजना गरिएको आशंका थप गहिरिएको छ। विभागको अनुगमन टोलीले विशेष सूचनाका आधारमा उक्त उद्योगको गोदाममा छापा मार्दा कुल 6377 वटा एलपी ग्यास सिलिन्डर भण्डारण गरिएको अवस्थामा भेटिएको हो। बजारमा ग्यासको माग बढिरहेका बेला लुकाएर कृत्रिम अभाव सृजना गर्न खोजिएको भन्दै विभागले तत्कालै उक्त उद्योगलाई 3 लाख रुपैयाँ नगद जरिवाना गरेको छ। जफत गरिएका ती सिलिन्डरहरूलाई अब नेपाल आयल निगमको प्रत्यक्ष निगरानी र समन्वयमा तत्काल बजारमा पठाएर बिक्री वितरण सहज बनाउन कडा निर्देशन दिएको छ। बजारमा ग्यासको आपूर्ति प्रणालीलाई सामान्य बनाउन विभागले सबै उद्योगी र वितरकहरूलाई जिम्मेवार बन्न आग्रह गरेको छ। विशेष गरी मध्यपूर्वमा देखिएको तनावका कारण भविष्यमा अभाव हुन सक्ने डरले उपभोक्ताहरूले समेत आवश्यकताभन्दा बढी ग्यास भण्डारण गर्न थालेपछि वितरण चक्रमा थप दबाव परेको आयल निगमको बुझाइ छ। यही परिस्थितिको फाइदा उठाउँदै केही व्यवसायीले कालोबजारी र अवैध कारोबार गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै विभागले उच्च सतर्कता अपनाएको छ। यदि कतै ग्यास लुकाइएको वा बढी मूल्य लिएर बिक्री गरेको पाइएमा तत्काल टोल फ्री नम्बर 1137मा सम्पर्क गरी जानकारी दिन पनि विभागले आम उपभोक्तालाई आह्वान गरेको छ। प्रारम्भिक रूपमा हेर्दा माग उच्च भएका बेला आपूर्ति घटाउने उद्देश्यले यस्ता सिलिन्डर लुकाइएको हुन सक्ने निष्कर्ष निकालिएको छ। विभागका अनुसार बजारमा माग अत्याधिक भएको अवस्थामा यस्ता कृत्रिम अभाव सृजना गर्ने गतिविधि उपभोक्ता अधिकार विरुद्ध मात्रै होइन, कानुन विपरीत पनि हो। त्यसैले आगामी दिनमा यस्ता गतिविधि दोहोरिए कडा कारवाही गरिने चेतावनी पनि दिएको छ। पछिल्लो समय खाना पकाउने एलपी ग्यासको माग उल्लेखनीय रूपमा बढेको छ। विशेष गरी सहरी क्षेत्रमा ग्यासमाथिको निर्भरता अत्याधिक भएकाले सानो आपूर्ति अवरोधले पनि ठूलो प्रभाव पार्ने गरेको छ। यता मध्यपूर्व क्षेत्रमा बढ्दै गएको भूराजनीतिक तनावका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धन आपूर्ति अनिश्चित हुने त्रास फैलिएको छ। यसको प्रभाव नेपाल जस्तो आयातमा निर्भर रहेका देशमा प्रत्यक्ष रूपमा पर्ने भएकाले उपभोक्तामा डरको वातावरण सृजना भएको देखिन्छ। यही त्रासका कारण कतिपय उपभोक्ताले आवश्यकताभन्दा बढी ग्यास भण्डारण गर्न थालेका छन्, जसले बजारमा असन्तुलन झन बढाएको छ। यस्तो अवस्थालाई केही व्यापारी तथा बिचौलियाले अवसरका रूपमा प्रयोग गर्दै ग्यास लुकाउने, कृत्रिम अभाव सृजना गर्ने र उच्च मूल्यमा बिक्री गर्ने जस्ता गतिविधि बढाएको गुनासो समेत बढ्दै गएको छ। विभागले पछिल्ला दिनमा यस्ता घटना वृद्धि भएको स्वीकार गर्दै निगरानी र अनुगमनलाई थप कडा बनाइएको जनाएको छ। साथै उपभोक्ताको सक्रिय सहभागिता बिना यस्ता गैर कानुनी गतिविधि नियन्त्रण गर्न कठिन हुने भन्दै सबैलाई सचेत र जिम्मेवार बन्न आग्रह गरिएको छ। यदि कसैले ग्यास लुकाउने, अत्याधिक मूल्य लिने वा अवैध कारोबार गर्ने बारेमा कुनै सूचना पाएमा निशुल्क हटलाइन नम्बर 1137मा खबर गर्न विभागले अनुरोध गरेको हो। यस्ता सूचनाले बजारलाई पारदर्शी बनाउन र कालो बजारी नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास विभागको छ। यहीबीच नेपाल आयल निगमले वितरणलाई व्यवस्थित बनाउन केही स्थानमा आधा सिलिन्डर मात्रै बिक्री गर्ने व्यवस्था लागू गरेको भए तापनि त्यसले अपेक्षित रूपमा समस्या समाधान गर्न सकेको छैन। उपभोक्ताहरू अझै ग्यास अभावको समस्याबाट प्रभावित भइरहेका छन्। दीर्घकालीन रूपमा हेर्दा आपूर्ति प्रणालीलाई थप सुदृढ बनाउने, वैकल्पिक ऊर्जा स्रोतहरू प्रवर्धन गर्ने र बजार अनुगमनलाई निरन्तर प्रभावकारी बनाउने आवश्यकता औल्याइएको छ। विभागले सबै ग्यास उत्पादक, उद्योग, वितरक तथा सम्बन्धित व्यवसायीलाई प्रचलित कानुनको पूर्ण पालना गर्न, कृत्रिम अभाव सृजना नगर्न र उपभोक्ताको हितलाई प्राथमिकतामा राखेर व्यवसाय सञ्चालन गर्न कडा निर्देशन दिएको छ। साथै आगामी दिनमा यस्ता अनियमितता दोहोरिए थप कडा कारवाही सहित दण्डको दायरा बढाइने पनि संकेत दिएको छ।